हेलो एन्ड नमस्ते, म राजु मगर। यहाँ सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज म धेरै दिनपछि फेरि नयाँ भ्लग लिएर आएको छु र हामी सबैलाई थाहा भएकै कुरा हो, अब तिहार लागिसकेको छ र तिहारमा हामीले हाम्रो क्याम्पस रोड सम्पूर्ण मगर दाजुभाइहरू मिलेर हामी फेरि झेडीथोक भन्ने ठाउँमा बङ्गुर काट्नको लागि हामी रेडी भएर हिँड्न लागिसकेका छौँ। र बङ्गुर काटिसकेपछि मैले सबै कुराहरू देखाउने छु र भाग लगाएको अनि भुटन पकाएको, हाम्रो साथीभाइहरू ग्यादरिङ भएर बसेर खाएको, रमाइलो गरेको सब देखाउने छु। र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र लास्टमा सबैजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला है। धन्यवाद। ल हामी झेडीठोकमा है आज फेरि तिहारको लागि हामी बङ्गुर काट्न आएको साथीभाइहरूको सवारी साधनहरू सब हेर्नु त यहाँ राखेर अब हामी सबैजना आज बङ्गुर काट्नको लागि हामी रेडी भएका छौँ। ल यो घरमा हामी ल सबैलाई नमस्कार है, नमस्कार। ल साथीभाइहरू है, ल तिहारको शुभकामना। ल आइसक्यो, ल ल ल हाम्रो अब ल है,
तिहारको
ल ल ल ल हाम्रो साहबहरू साथीहरू है, ल है सबैजना। ल
अझै हलिदै छ यार। ल मेकिङ तरकारी भेजिटेबल।
हाम्रो दाजुको घरमा आएको है हामी ल बङ्गुर काट्न। हाम्रो जेठो हुनुहुन्छ हाम्रो आमाको घरमा झेडीठोकमा हामी तिहारको लागि बङ्गुर काट्न आएको। ल हामीले बङ्गुर काटेर यहाँ ल्याइसकेका छौँ। अब यसलाई पोलपाल गरेर एकछिनमा हामीले बाग लगाउनेछौँ। सबै साथीहरूले काम गर्दै हुनुहुन्छ। खुट्टा यार काटिहाल्नु भएछ ल हाम्रो दाजुले। ल साथीहरूले है अब पोल्ने है हामीले यसलाई ट्याक्क। ल यो घरमा त हेर्नु त भैँसीहरू पनि छ है टन्नै, यहाँ तिनवटा लैना भैँसी। ल यहाँ कुँडो पकाएको ए बङ्गुरको बच्चाहरू है। ल यता भैँसीहरू, ल बङ्गुरहरू हामीले यसको जोडी काटेको हो। ल हेर्नु यसरी पोल्ने हो। ल हाम्रो साहबहरू साथीहरू भाइ, हाम्रो दुईजना साहबहरू, क्याप्टन साहब र सुबेदार साहब। ल अहिले पोलेर पनि सकियो, अब यसलाई सफा गर्ने अब धोएर। ल अब पोलेर सकियो, अब यसलाई फेरि सफा गरेर धुने हो। ल यसलाई यस्तो हुन्छ है, धोएपछि सफा गर्दैछ हाम्रो साथीहरूले टक्क। ल काट्दैछ है अहिले, काट्दै भाग लाउँदै अब भाग लाउनलाई रेडी हुँदै हो। ल भाग पनि लाउँदै त्यो साइडमा भुटुवा काट्दै है, यता भाग लाउँदै हजुर। ल यो साइडमा भुटुवा काट्दै रमाइलो गर्दै हाम्रो साथीहरू भुटुवा काटेको हेर्नु त, यता भाग लाउँदैछ है। ल हाम्रो साथीहरूले यता एकाउन्टेन्ट गर्दै हुन्छ क्याप्टेन हाम्रो खिमबहादुर साहबले भने यता ल भुटुवा काट्दैछ है। ल ल ल ल हाम्रो टुकबहादुर दाजीले हेर्नुहोस् त भुटुवा कसरी पकाउनुहुन्छ। टुकबहादुर दाजीले भुटुवा पकाएपछि एकचोटि खाना आउनु न, क्याम्पस र टोलीसँग बल्ल हिँड्न पर्ला भन्नुहुन्छ क्या हजुरहरू। भुटुवा पकाएको खाएपछि बल्ल। ल 24 धार्नी हजुर। ल हाम्रो साथीहरूले कसरी काम गर्नुहुन्छ ल हेर्नुहोस् त। अब भाग लाउँदै त्यसपछि चट्ट भाग लगाइसकेपछि उठिन्छ है, आफ्नो भाग लिन्छ। अहिले फेरि भुटन पकाउँदैछ उता साइडमा, त्यसपछि चट्ट बसेर।
ल चप्प भाग लगाउनु है, एकदम दामी पाराले।
लुसेर बसिरहेको
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 20 21 22 23 24 25 हो। यो अर्कैको रहेछ कि।
सधैँ
यो पनि काट्दै
बनिने छ।
यो त भुटुवामा हाल्नुपर्ने मासु हो।
भुटाको मजाले आउने।
ए यो रेडी
मासु पनि पुरै रातै देखिएछ त।
भुटुवामा हालिदिनु यो।
ल फेरि
रातै छ मासु।
मासु यो 30-25 धानी भन्दा 40 धानी भन्दा मात्रै मासु
म दिँदैछु एकछिन।
कलिलो पनि छिटो पाक्ने पनि हो।
आउनु खाना।
बनाउनु न, दुईटा चारवटा बजिन्छ।
त्यो पछाडि छ है मासु पिस बनाएको। ओ चाहियो
ठुलो हो।
भोटे पनि बनाउनु पिस। भ्याइ भ्याइ या।
ल ल ल हालौँ हालौँ। भ्याइन्छ।
त्यही त जोख्नु।
खुट्टा जोख्नु भनेर खुट्टा कसैमा फिटिङ मिली कसैमा उ गर्नु त भएन नि, बराबरको बनाए पो हुन्छ त।
पश्चिमलाई पनि
ल आज 28 धानेको बङ्गुर काटेर पनि भाग लाएर सकाउनु लाग्यो अब ल है।
बङ्गुर देखेर ए दुईटा पुगेन।
मासु पनि छुट्याउनु त ठिक्क बनाएर दुइटा हाल्नु।
ल भाग लाएर नि सिद्धिसक्यो है।
उठाए हुन्छ।
ल है कसैले आमिलो काट्दै टक्क लाएर हाम्रो सुब्दार साहबले है ल है भुटुवा पकाउँदै ल हाम्रो सुब्दार साहब मेन कुक त यता हो हाम्रो टुकबहादुर दाजी।
जय मूलवासी,
ल एकदम ल है भाग लगाइसकेपछि फेरि जोख्नु पर्छ क्या हामीले धार्नी पुर्याउनको लागि। ल विधि अब धार्नी पुर्याउनलाई ल हाम्रो म्यान हो धार्नी एकदम कसरी जोखिन्छ भने उहाँ हेर्नुहोस्।
हड्डी मात्रै आएछ।
ल भाग लाएर पनि सबै सकिसक्यो है भुटन है। ल चट्ट लाएर अब एकछिनमा भुटन रेडी आँडेडाक लाएर है।
कलर आउनै छ भन न।
हाम्रो आमाको घर काट्न आउने फेरि आउने फेरि माया सङ्क्रान्तिमा हामी जो आउने। हाँस्नु भएको छ हेर्नु त। सुब्दार तेजबहादुर थापाबाट ल हेर्नुहोस् कसरी भुटन कसरी चलाउनु भयो। ल ल है
मासु चलाउनु भएको छ न।
हाम्रो सुब्दार एकदम जोसिलो जाँगरिलो
क्याम्पस रोडको टिप्पा टाप्पा
हिरो। ल है ए ल अब हाम्रो भुटुवा रेडी हुन लागिसकेको छ है।
हामीले
ल अब साथीहरू रेडी पोजिसनमा हुन्छ। अब पाक्यो, अब भाग लाउनै हुनुहुन्छ। भाग लगाएपछि टक्क चिरिप्प चिरिप्प भाग पनि अब रेडी भइसकेको छ। टक्क लाएर हामीले भाग 18 भाग लगाइसकेको छ।
गनाइ गर्न जगत फेरि कम होला, तिमीलाई चाहिँ भाग नपुग्ला फेरि।
कसैले चिसो कोक स्प्राइटहरू राखिसक्नु भएको छ।
अझै पैसा पनि
ल भाग लगाइसकेको छ साहबहरू।
भुट्टामा अलिक जुम गरेर
हाम्रो चाहिँ
भुट्टालाई अलिक धेरै बनाउनु नि, जुम गरेर नजिकै ल्याएर टाढा भयो भने त यति देखिन्छ क्या।
नजिक च्याट्ट नजिक हजुर आउनु छिटो। अरिङ्गाल भन्नुहोस् है, अरिङ्गाल।
यो आज झेडे गाउँमा अरिङ्गाल मारेको भन्नु।
भाग लाएर पनि हामीले खाना खाँदै है सट्ट ल
मासु र भात,
ए मासु गरेर खाएर है
धानको भात,
ट्याक्क ल ल
गर्दै हुनुहुन्छ। बुङ्गुरको मासु, खाइरहन्। मेरो गिलास त यहाँ पो छ त। धानको भात र बुङ्गुरको मासु। अर्को भागमा।
ल खाएर नि सबैले हात धोइसकेछ हाम्रो साथीहरूले।
यो पानी हो। हाल त मैले हात धोएँ, मुख धोयो।
अब ल अब हामी घरतिर जाने तर्खरमा। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला र लास्टमा सबैजनाले सब्सक्राइब गरिदिनु होला है। म फेरि अर्को भ्लगमा जोडिनेछु भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, झोरले सब्सक्राइब गरिदिनु होला है।